कोही पनि टुक्रा टाक्री भएको हुन पर्दैन है। यो अन्नपूर्ण हाउसको अगाडि मैले टफीको प्याकेटहरू देखिरहेको छु। अन्नपूर्ण हाउसको अगाडि त्यो चाहिँ तपाईँले टिपेर आफ्नो डस्टबिनमा राख्नु होला।
ए तुई खोइ निशान खोइ हानेको, निशान खोइ हानेको।
भैली निकै जोसमा छ।
अन्नपूर्णका भने नि कम छैनन्।
हेरौँ त कसले के गर्छ।
अब हेरौँ न 25 मिनटमा कसले कति जित्नेछ थाहा
अब देखिनुहोस् सगरमाथा।
ल सर यता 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 बस्नु आफ्नो साइडमा। निशान निशान यता आएर हेर के मस्त दामी छ। खतरा टक्कर हुन्छ कि।
सर ल छिटो छिटो एकदम छिटो। हेलो कसले पो बाजी मार्ला त? भनेको त
हाम्रो बोइजहरू कबड्डीको फाइनल सुरु नै भइसकेको छ। रेड रहेछ, रेडमा रहेका छन् आयुष गुरुङ, एकदमै होनार
Tilak sir,
point Sagarmatha house.
Sushant sir,
रेडमा रहेका छन्
hello, excuse me coach
ल्याउँदै Annapurna house.
Sushant sir
एकदमै उत्कृष्ट रेड
देखिएन के?
कक्षा 8 का होनहार खेलाडी गिरीश दाजु पनि आफ्नो रूप र रूपमा आइसकेका छन्।
अब हेरौँ गेम हुन्छ। खेल एकदमै रोमाञ्चित भइरहेको छ। रेडमा क्रिस गुरुङ
अत्यन्तै उत्कृष्ट खेल देखाउँदै
Srisam and Sijan,
अहिले भने खेलको अत्यन्तै उत्कृष्ट तरिकाले डिफेन्स गरेको छ। अन्नपूर्ण हाउसले अत्यन्तै उत्कृष्ट गरेको छ सगरमाथा हाउसका खेलाडी गिरीश गुरुङलाई।
हाउसले एक एक ल्याउन सफल
अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी सुजी फिल्डमा हुनुहुन्छ। साथीहरू, कसले बाजी मार्छ त यहाँ?
एकदमै उत्कृष्ट
एकजना खेलाडी कोर्टभन्दा बाहिर गएर खेलबाट बाहिरिनु भएको छ भने सगरमाथाका अत्यन्तै उत्कृष्ट खेलाडी जेनिसले
Ganesh sir,
हजुर एकदमै उत्कृष्ट रेडिङ र अङ्क ल्याउँदै सगरमाथा हाउस।
आउट भएर आफ्नो कोर्टमा फर्किसक्नु भएको छ। अब भने अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी विवश दाजु आफ्नो कोर्ट छोडेर अपोनेन्ट कोर्टमा हुनुहुन्छ। अब हेरौँ कसले पो बाजी मार्छ त यहाँ, के उहाँले आफ्नो कोचको लागि केही अङ्क ल्याउन सक्नुहुन्छ त? कक्षा 10 को होनहार खेलाडी, सबैभन्दा चतुर बाठो खेलाडी विवश रोका आफ्नो ठाउँमा आइसकेका छन्। बोनस पोइन्ट आइसकेको छ भने अब हेरौँ के हुन्छ।
उत्कृष्ट खेल देखाउँदै दिवस, एकदमै चिलको नजर जस्तै दिवस रोका हेरौँ अङ्क ल्याउन सफल हुनुहुन्छ कि हुँदैन।
यहाँ भने दुवैतर्फ अत्यन्तै तर्को माहौल भइसकेको छ, कसले कसलाई छुन्छ भन्ने यहाँ।
Sushant sir यताको जाँदा हजुर यता बस्नु हाल्ले, यहीँ बस्नु, यहीँ बस्नु।
कक्षा
अर्जुन चौबारी गाउँपालिकाकै उत्कृष्टतम खेलाडी एवं अर्जुन चौबारी चिल्ड्रेन्स एकाडेमीका उत्कृष्ट खेलाडीको दर्जा प्राप्त गर्न सफल खेलाडी आयुष गुरुङ अहिले आफ्नो अपोनेन्टको कोर्टमा हुनुहुन्छ। अत्यन्तै उत्कृष्ट खेल देखाउँदै आयुष गुरुङले यहाँ भने चार अङ्क आउट गर्न सफल हुनुभएको छ। आयुषलाई केही थप अङ्क ल्याउन सफल हुनुभएको छ। अब भने पालो अन्नपूर्ण हाउसको। अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी एवं मुस्ताङ बेला भनेर चिनिने player Prem Gurung is on the field. हेर्न सक्नुहुन्छ उहाँको बाघको जस्तो चाल।
पहिला त्यो आउट भएको नि।
अब भने हाउस सगरमाथाको सगरमाथाको तर्फबाट अत्यन्तै उत्कृष्ट खेलाडी क्रिस गुरुङ आफ्नो अपोनेन्ट कोर्टमा गइसक्नु भएको छ।
ओइ होइन,
यहाँ भने अत्यन्तै उत्कृष्ट खेल देखाउँदै क्रिस गुरुङ दुवैतर्फ डरको माहौल छ। ओ my God, यहाँ भने दुवैजनालाई आउट गर्न सफल हुनुभएको छ क्रिस गुरुङ।
हेलो सुशान्त सर, सर अघि एकजना मात्रै आउट भएको, तर सुजित र अस्मिक आएको होइन नि बाहिर भित्र।
अस्मिकलाई यहाँ बाहिर निकाल्न सफल हुनुभएको छ। अहिले भने अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी एवं ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित गुरुङ, सुजित बराल कोर्टमा हुनुहुन्छ।
कस्तो
उत्कृष्ट गेम देखाउँदै ओ my God, दुवैतर्फ टच भएको छ भने साथीहरू उत्कृष्ट खेल देखाउँदै सुजित
अन्नपूर्ण हाउसमा सगरमाथा हाउस 3 नम्बरले अगाडि रहेको छ।
यहाँ भने उहाँले एकजनालाई बाहिर गर्न सफल हुनुभएको छ र अन्नपूर्णमा एकजना भित्र छिर्नु भएको छ। सगरमाथाका अत्यन्तै उत्कृष्ट खेलाडी जेनिस केसी अहिले अपोनेन्ट टिममा हुनुहुन्छ। ओ my God, यहाँ भने दुवैजनालाई आउट गर्न सफल हुनुभएको छ। अन्नपूर्ण हाउसको एकजनालाई आउट गरेर जेनिस केसीले आफ्नो सदनमा केही अङ्क जोड्न सफल हुनुभएको छ भने अब भने अन्नपूर्णको तर्फबाट अत्यन्तै उत्कृष्ट खेलाडी एवं उत्कृष्ट धावक दिवस रोका अपोनेन्ट कोर्टमा हुनुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँको त्यो हेराइ। फेरि पनि उहाँले आउट गरिसक्नु भएको छ अर्जुन चौधरी गाउँपालिकाको उत्कृष्ट खेलाडी आयुष गुरुङलाई।
खेल रोमाञ्चित भइरहेको
कसले पो बाजी मार्छ त यहाँ साथीहरू?
दुवै सदनको अङ्क बराबर रहेको घोषणा गर्न चाहन्छु।
दुवै सदनको अङ्क बराबर रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सगरमाथाका उत्कृष्ट खेलाडीले जस्तो चाल देखाउँदै यहाँ हामीले हेर्न सक्छौँ। आफ्नो चिलको हेराइले बाघको चाल देखाउँदै यहाँ जेनिस केसी कसले पो बाजी मार्छ त यहाँ? के उहाँले छुन सक्नुहोला? ओ my God, यहाँ भने उहाँले अझै एकजनालाई आउट गर्न सफल हुनुभएको छ भने आफ्नो सदनमा केही अङ्क थप
सगरमाथा
Sushant sir, excuse me Sushant sir,
सफल हुनुभएको छ। यहाँ पनि हामी देख्न सक्छौँ अन्नपूर्ण हाउसका उत्कृष्ट खेलाडी एवं उच्च दर्जाका धावक दाजु दिवसलाई आफ्नो चिलको जस्तो हेराइ र बाघको जस्तो चालले उहाँले सगरमाथा हाउसका खेलाडीहरूलाई डराउन खोजिरहनु भएको छ।
Ganesh sir, हजुर
तर सगरमाथा हाउसका खेलाडीहरू पनि हामी पनि के कम भन्दै उहाँलाई झम्टिँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ दुवैतर्फ डरको माहौल छ साथीभाइहरू। यहाँ उत्कृष्ट खेल देखाउँदै दिवस अब भने अत्यन्तै उत्कृष्ट खेलाडी एवं बाहुबलीका नामले चिन्ने भाइ गिरिश गुरुङले आफ्नो खेल प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ भने अर्जुन चौवारी भलिबलका जर्सी नम्बर 10 गिरिश गुरुङले आफ्नो चिलको जस्तो हेराइ र बाघको जस्तो चालले यहाँ अन्नपूर्ण हाउसका खेलाडी मित्रहरूलाई झुक्काउने कोसिस गर्नुभएको छ। उहाँले दुवैजनालाई आउट गर्न सफल, एकजनालाई आउट गर्न सफल हुनुभएको छ। बधाई छ भाइ गिरिश गुरुङ। उत्कृष्ट खेल प्रदर्शन गरेर आफ्नो कोर्टमा गइसक्नु भएको छ गिरिश गुरुङ। यहाँ पनि जति समय बढ्दै गयो त्यति खेल अत्यन्तै रोमाञ्चक र खतरनाक मोड लिँदैछ गेमले।
Sushant sir, Sushant sir, raider उता जाँदै यता आउनु न हल्का।
अब पालो अन्नपूर्ण हाउसको रेडिङको लागि
अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी एवं ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित गुरुङ आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ।
सुजित बराल,
अपोनेन्ट कोर्टमा हुनुहुन्छ, उत्कृष्ट खेल देखाउँदै। तर यहाँ भने उहाँले कोर्टभन्दा बाहिर क्लब गर्नुभएको छ, जसको कारण उहाँ खेलबाट बाहिर भएको छ।
ओइ
जसको फाइदा सगरमाथा हाउसलाई छ।
लतार्दै
जसको फाइदा सगरमाथा हाउसलाई, सगरमाथा हाउस अन्नपूर्ण house.
लतार्दै लतार्दै। Vikram sir, Vikram sir, आदरणीय विक्रम सर,
आयुष गुरुङले आफ्नो खेल प्रदर्शन गर्दै हेर्न सक्नुहुन्छ उहाँको चिरा जस्तो चाल।
भिडियो।
भएको छ। सगरमाथा हाउसका अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी एवं कक्षा 9 का तारा भनेर चिनिने 9 स्टार भलिबलका जर्सी नम्बर 3 गणेश ढकाल यहाँ हुनुहुन्छ। ओ my God, उहाँलाई पनि छुटिसक्नु भएको छ।
यसै साथ अल आउट भइसकेको छ Sagarmatha house on the top.
यो गेम भने सगरमाथा अहिले भने सगरमाथा हाउस अन्नपूर्ण हाउसभन्दा अङ्कमा केही अघि भएका सक्छौँ। अम्पायर सुशान्त भट्टराई सरको निर्देशनमा अब भने सबैजना पुनः आफ्नो कोर्टमा गइसक्नु भएको छ। अन्नपूर्ण सदन सगरमाथा सदन अन्नपूर्ण सदनभन्दा 6 नम्बरले अगाडि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
क्रिस।
अम्पायर सुशान्त भट्टराई सरलाई छिटोभन्दा छिटो खेल सञ्चालन गर्न म विनम्र अनुरोध गर्दछु। अहिले भने अन्नपूर्ण सगरमाथा हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी आयुष गुरुङ आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ। उहाँले आफ्नो बाघको जस्तो चालले उहाँहरूलाई डराउन दिइराख्नु भएको छ, तर हामी पनि कम छैनौँ भन्दै यहाँ भने सुजित बराल आउट हुनुभएको छ।
आयुष गुरुङले अन्नपूर्ण हाउसमा दबदबा दिइसकेको छ।
सगरमाथा हाउसको पुनः एक नम्बर आफ्नो खातामा ल्याउन सफल भएको छ। अन्नपूर्ण हाउसका खेलाडी दिवस रोका अहिले आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ। अत्यन्तै उत्कृष्ट खेल देखाउँदै दाजु दिवस
सगरमाथा हाउसमा दबदबा दिँदै
कसले पो बाजी मार्छ त यहाँ? चिता जस्तो चाल देखाउँदै यहाँ आयुष गुरुङ आफ्नो दबदबा बनाउन खोज्दै दिवस रोका, उहाँको समय समाप्त भएको छ।
आयुष लत्तार्दै
हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी आयुष गुरुङ अहिले आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ।
पाइयो के पाइयो,
हेर्न सक्नुहुन्छ उहाँको खेल बाघको जस्तो चाल। आयुष गुरुङले पुनः एकजनालाई बाहिर निकाल्न सफल हुनुभएको छ।
पाइन्छ के चुप्पालाई त।
ओ my God, हामी यहाँ देख्न सक्छौँ अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी सञ्जीव बराललाई एकजना आउट गरिसक्नु भएको छ। बधाई छ सञ्जीव बराल, अत्यन्तै उत्कृष्ट खेलाडी ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 10। रेडिङ यहाँ सगरमाथा हाउसको रहेको छ। सगरमाथा हाउसका उत्कृष्ट खेलाडी जेनिस केसी यहाँ अन्नपूर्ण कोर्टमा हुनुहुन्छ। जेनिस केसीलाई छेक्ने सफल प्रयास गर्दै अन्नपूर्ण हाउसका खेलाडी मित्रहरू र जेनिस केसीले अझै एकजनालाई आउट गर्न सफल हुनुभएको छ। अन्नपूर्ण हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी एवं ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित बराल अहिले आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ। उत्कृष्ट खेल देखाउँदै यहाँ सुजित, के यो उहाँको सदनको लागि केही नम्बर ल्याउने धन्दा गर्न सक्छ? ओ my God, एकजना
त्यो रोनाल्डोलाई आउट गर्ने
एवं आउट गरेर सुजित बरालले आफ्नो सदनको लागि 2 अङ्क हासिल गरिसक्नु भएको छ।
आयुष
आयुष गुरुङ यहाँ आफ्नो खेल प्रदर्शन गर्दै एससिसिएको रोनाल्डो एवं अर्जुन चौधरी उत्कृष्ट खेलाडी।
यहाँ उता सुरुबाट सर, सुरुबाट छ के टाइम नखुल्दै छ के यहाँ। यो भिडियो टाइम स्टार्ट हुनुभन्दा अगाडिको देखाउनु छ।
अवश्य पनि आफ्नो टिमलाई सपोर्ट गरिदिनु होला।
ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित बराल अहिले आफ्नो यहाँ भने खेलको समाप्त भएको देख्न सक्छौँ।
फर्स्ट राउन्ड सकिसकेको छ।
पहिलो राउन्डमा भने सगरमाथा हाउस अन्नपूर्ण
7 नम्बरले अघि बढिसकेको छ सगरमाथा हाउस अन्नपूर्ण हाउस।
7 अङ्कले अघि रहेको हामी देख्न सक्छौँ।
सबले चोट नलागोस्। समय बढ्दै गए अत्यन्तै खेल अत्यन्तै खतरनाक हुँदै गइरहेको छ।
अब खेल रोमाञ्चक मोडमा बढ्दै गइरहेको
खेल अझै रोमाञ्चक हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
छिटो छिटो
नाइन स्टार भलिबलका जर्सी नम्बर 11 अस्मित बस्नेत यहाँ आफ्नो भन्दा अपोनेन्ट कोर्टमा गइसक्नु भएको छ।
भाइ।
हेर्न सक्नुहुन्छ उहाँको बाघको जस्तो चाल उहाँले छुने प्रयास गरिरहनु भएको छ। ओ my God, उहाँले खतरनाक खेल।
धन्नले हात तानेले नत्र त गएको।
जर्सी नम्बर 11 अस्मित बस्नेत।
के अब खेलको मोड फेर्छ त? किन लाग्छ अस्मितको प्रस्तुति?
हेर्न सक्नुहुन्छ साथीभाइहरू, उहाँले आफ्नो बाघको जस्तो चालले सगरमाथा हाउसका खेलाडी मित्रहरूलाई डराउने असफल प्रयास गरिरहनु भएको छ। यहाँ भने उहाँ आफ्नो हाउसमा आफ्नो कोर्टमा पुनः फर्किसक्नु भएको छ।
भाइ यता पानी ल्याउ त मलाई।
रेडमा पुनः हाम्रो स्कुलकै
सगरमाथा हाउसका अत्यन्तै उत्कृष्ट खेलाडी आयुष गुरुङ यहाँ आफ्नो ओपोनेन्ट कोर्टमा हुनुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँको चाल, त्यो खुट्टाको चाल हेर्नुहोस् साथीभाइहरू। आफ्नो चालले उहाँले आफ्नो प्रतिस्पर्धी मित्रहरूलाई डराउने कोसिस गरिरहनु भएको छ। साथीहरू, आयुषको चालले धेरै साथीहरूको मन जित्न सफल हुँदै एकजनालाई आउट गर्दै आयुष गुरुङ आफ्नो कोर्टमा फर्किसक्नु भएको छ।
ठगे ठगे क्रिस
फेरि पनि नाइन स्टार भलिबलका जर्सी नम्बर 11 अस्मित बस्नेत पुनः अर्काको कोर्टमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँको भ्यागुतो चाल। ओ my God, अत्यन्तै उत्कृष्ट अग्लाङ खेल देखाउँदै अस्मित बस्नेत। हेर्न सक्नुहुन्छ अस्मितको खेल के गर्न सक्नुहुन्छ त अस्मित बस्नेतले? ओ my God, एकजनालाई आउट गर्दै बोनस पोइन्ट सहित 2 अङ्क ल्याउन सफल हुनुभएको छ अस्मित बस्नेत। आयुष गुरुङको पुनः कमब्याक भएको छ साथीहरू। हेर्न सक्नुहुन्छ उहाँको खुट्टाको चाल, च्यानको जुधार, अत्यन्तै उत्कृष्ट खेल देखाउँदै आयुष गुरुङ। कसले पो बाजी मार्छ त? ओ my God, यहाँ भने मुस्ताङ एकजनालाई आउट गर्न सफल हुनुभएको छ आयुष गुरुङ। विवेक सुर्कमा यहाँ आफ्नो खेल प्रदर्शन गर्दै हेर्न सक्नुहुन्छ उहाँको चिलको जस्तो नजर, बाघको जस्तो चाल, स्याहारको जस्तो बुद्धि। हेर उहाँको स्याहारको जस्तो बुद्धिले कति पो बुद्धि नगर्ला त। हेर्न सक्नुहुन्छ आयुष गुरुङको त्यो झम्टिन लागेको अवस्था, बाघ जस्तो अवस्थामा हुनुहुन्छ हाम्रो आयुष गुरुङ। यहाँ भने विवश सुर्काले पुनः एकजनालाई बाहिर निकाल्न सफल हुनुभएको छ। ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित बराल आफ्नो कोर्टमा पुनः फर्किसक्नु भएको छ भने आयुष गुरुङ यहाँ आफ्नो ओपोनेन्ट कोर्टमा हुनुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँको चाल। ओ my God, यहाँ भने उहाँले च्याप्पै मारेको छ साथीहरू। राम्रो डिफेन्स थियो सगर अन्नपूर्ण सगरमाथा हाउसको अत्यन्तै उत्कृष्ट खेलाडी यहाँ बाहिरिसक्नु भएको छ।
सुजित, ओइ
ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 7 सुजित र नाइन स्टार भलिबलका जर्सी नम्बर 7 सुजित बराल अहिले अपोनेन्ट कोर्टमा हुनुहुन्छ।
सुजित, ओ सुजित, ओइ विवाहलाई जान्दै के?
के उहाँले आफ्नो अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्न सक्नुहुन्छ त? ओ my God, हेर्न सक्नुहुन्छ उहाँको चाल, एकजनालाई आउट गर्न सफल हुनुभएको छ सुजित बराल। जेनिस केसीको बल्लाको चाल हामी यहाँ देख्न सक्छौँ। मृगको जस्तो खुट्टा देखाउँदै यहाँ जेनिस केसी
ल ओइ जलाइन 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 है जलाइन,
आवाज आउने हो हामीलाई केही पनि थाहा छैन साथीभाइहरू। देख्न सक्नुहुन्छ यहाँ माछाको जस्तो किक देखाउँदै यहाँ सुजित बराल
छिटो जाऊ, ए छौ न।
रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ भने अन्नपूर्ण हाउसका खेलाडी मित्रहरूले प्लेयर चेन्ज गर्ने खेललाई सुट गरिदिनु हुन क्यामेराम्यानले भूमिका निर्वाह गर्दै खेललाई सुट गरिदिनु हुन क्यामेराम्यानको भूमिका निर्वाह गर्दै यहाँ स्कुल क्याप्टेन सचिन जीसीलाई यहाँ चाहिरहेको कुर्सीमा आसन ग्रहण गरिदिनु हुन
गरेको छ।
एकदमै उत्कृष्ट खेल देखाउँदै यहाँ अन्नपूर्ण सदनका खेलाडी भाइहरूले जर्सी नम्बर 7 सुजित बराल अहिले उता हुनुहुन्छ भने यहाँ भने
ए सङ्गीत भाइ, गगन।
पुनः खेलाडीहरूले आफ्नो कोर्टमा फर्किसक्नु भएको छ।
ओ ठगे, ओ ठगे,
आयुष गुरुङ यहाँ आफ्नो अपोनेन्ट कोर्टमा हुनुहुन्छ, देख्न सक्नुहुन्छ उहाँको एक नम्बर जस्तो चाल।
बराबरीमा पुगिसकेको छ भने अब खेल रोमाञ्चक हुँदै गएको छ। सबै हाउसहरू तातिँदै गएका छन्। आयुष आफ्नो रोमाञ्चक खेल देखाउँदै समयको प्लान तर असफल प्रयास।
यहाँ हामी देख्न सक्छौँ आफ्नो खेल प्रदर्शन गर्दै उहाँले बोनस पोइन्ट हासिल गरिसक्नु भएको छ भने उहाँ
खुट्टो तान्दैन। ओ ठगे, खुट्टो तान्दै के ठगे।
सेकेन्ड राउन्डको हाफ टाइम गइसकेको छ, अब 5 मिनट बाँकी।
के यो 5 मिनटको समयमा अन्नपूर्ण हाउसले कमब्याक गर्न सक्ला कि?
डेनिस
अर्जुन चौपारी भलिबलका जर्सी नम्बर 10 क्रिस गुरुङ यहाँ आफ्नो अपोनेन्ट कोर्टमा इन्ट्री लिइसक्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँको चाल। उहाँको बल उत्कृष्ट खेल देखाउँदै क्रिस गुरुङ यहाँ पनि परम क्लबका जर्सी नम्बर 7 सुजित बराललाई आउट गर्न सफल हुनुभएको छ अर्जुन चौपारी भलिबल जर्सी नम्बर 10 क्रिस गुरुङले।
त नबोल तँ, हालिदिउँला अहिले, चुप लाएर बस, आउनु पाएन। यता पनि विवश मात्रै गएको के अरे। माझी खुट्टो तान्न,
अन्नपूर्णले एक नम्बरले अघि बढ्दै
माछा छोपेदै छोप। ओ बुदुनलाई भाग्न नदे,
साथ अन्नपूर्ण हाउस सगरमाथा हाउसभन्दा केही
ओ यो असलालाई भाग्न नदे।
अन्नपूर्ण हाउस सगरमाथा सदनभन्दा अगाडि छ। यहाँ केवल एक नम्बरको छ दर्शक मित्रहरू।
तान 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 तान,
उत्कृष्ट खेल देखाउँदै यहाँ विवश रोका।
थाकी सोझा यार। आयुष लतार्दै एउटालाई,
यहाँ पनि हामी देख्न सक्छौँ अत्यन्तै होनहार खेलाडी एवं एक्टिभ खेलाडी आयुष गुरुङलाई एकजनालाई पुनः आउट गर्नुभएको छ र यहाँ सुजेन गुरुङ खेलबाट बाहिरिनु भएको छ।
माझी खुट्टो हेर आफ्नो,
अपोनेन्टको कोर्टमा भित्रिसक्नु भएको छ। बाघको जस्तो चाल र स्यालको जस्तो बुद्धि लगाएर खेल्दै दिवस रोका एकजनालाई आउट गर्न सफल, तर दुईटै टिमको एक एकजना आउट भएर दुई टिमलाई
दुइटै दुइटै।
ट्याकल हान्न सफल
एक नम्बरले अन्नपूर्ण हाउस अघि बढ्दै
माझी एउटालाई ले गणेश सर।
अत्यन्तै उत्कृष्ट खेल हामी यहाँ देख्न सक्छौँ। पसिनाको धारा बगाउँदै आयुष गुरुङ
ओ यहाँबाट हेरौँ,
आफ्नो कडा प्रस्तुति दिँदै बाघको चाल र चिलको हेराइले के कतै केही गर्यो त होइन।
यस्तो हान्नु उता छिक्कियो कि त्यही भएर पुरै
उत्कृष्ट खेल देखाउँदै यहाँ
लामो समयसम्म नगर न यत्रो एउटा गेमको सकियो हुन्छ कस्तो भन्छ फेरि एकचोटि गएपछि
आयुष गुरुङ।
होल बनाइदिएको कि मैले।
अपलोड हुन्न फेसबुकमा भनेर।
युट्युबमा अपलोड हुन्छ,
ओके नाइस
फेसबुकमा नि हुन्छ आधा आधा घन्टासम्मको।
Nice nice.
यसै साथ सुजित बराल बाहिरिनु भएको छ।
सुजन बराल कोर्टबाट बाहिर निस्किएको कारण उहाँ खेलबाट बाहिर भएको छ र एक नम्बर
ओए बोनस पोइन्ट लिनु नदे, बोनस नदे, बोनस नदे,
खातामा रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ अत्यन्तै उत्कृष्ट खेलाडी एवं एक्टिभ खेलाडी अस्मित बस्नेतको चाल।
पछाडि लाइनै राम्रो
यहाँ भने उत्कृष्ट डिफेन्सका साथ अस्मित बस्नेतलाई बाहिर निकालिसक्नु भएको छ।
छैन के छैन। हो त्यसमा छैन के छैन, ए पुए छैन के, हेरिराखेको छु यहाँ भिडियो हेर्छेस्। माझी all out,
Annapurna हाउसका अस्मित बस्नेत खारेज भइसकेका छन्।
Sujan sir and Tilak sir.
Ayush Gurung आफ्नो अपोनेन्टको कोर्टमा भित्रिसकेका छ। हेर्नुहोस् बाघको चाल, बाघको चाल यसै साथ गरिसक्नु भएको छ।
देख्न सक्छौँ अत्यन्तै उत्कृष्ट खेल।
दुईजना। माथि पछि बस, लाइनर है लाइनर।
अभिनन्दन दिपाका साथ आउट भइसक्नु भएको छ। सगरमाथा हाउस आफ्नो कडा प्रस्तुति दिँदै अघि बढिसकेको छ।
ओए आयुष, आयुष लतार्दै।
अब अन्नपूर्ण हाउसबाट एकजना मात्र बाँकी गणेश ढकाल 9 कक्षाको 9 star jersey number 3।
ओए आयुष ठगे जाके ठगे,
Last 2 minute remaining. रेडिङमा फेरि पनि हाम्रो दाई आयुष गुरुङ आइसक्नु भएको छ। यसै साथ शानदार खेल देखाउँदै सगरमाथा हाउस अघि बढिसकेको छ।
तान्दे भाइ,
भने केवल 1 मिनट बाँकी छ। देख्न सक्छौँ हामी यहाँ अत्यन्तै उत्कृष्ट खेल दिवासन भने ओ my God भने दुवैजना बाहिरिनु भएको छ। सुपर ट्याकल आउँदै यहाँ क्रिस गुरुङ जर्सी नम्बर 10 अरविन्द चौबारी भलिबलका।
आफ्नो खुट्टा हुन पर्यो के। ओ यता हात गरेर केही नि हुन्न के।
एसएससीका कारणले छिमेकी आयुष गुरुङ फेरि पनि खेल्न रेडमा राम्रो साथ छिमेकलाई आउट गर्न सफल भए एक पोइन्ट ल्याइसक्नु भएको छ सगरमाथा हाउसको लागि। रफ नखेल्न दिन अनुरोध गरिन्छ।
साथीभाइहरू कृपया खेललाई कुनै प्रतिस्पर्धाको रूपमा नलिकन यसलाई खेललाई विनम्र अनुरोध गर्दछु।
ओ नचै नचै,
साथीभाइहरू पुनः
ठगे ठगे होइन के। ओए यता आउटा थियो नि त नि यार,
साथीभाइहरू
आउटमा थियो के, त्यही पनि सरले देखेनन् के गर्नु।
ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 10 सञ्जीव बराल यहाँ आफ्नो छिरको जस्तो खेलाडी यति भन्दै लास्ट रेडको पालो आएको छ। ज्वालामुखी युथ क्लबका जर्सी नम्बर 10 सञ्जीव बरालको हेर्न सक्नुहुन्छ उहाँको यति साथ उहाँले पुनः एकजनालाई आउट गरी आफ्नो सदनको खातामा एक अङ्क ल्याउन सफल हुनुभएको छ।
ठगे ठगे।
क्रिस गुरुङ यहाँ पुनः रेड गर्दै
लास्ट रेड सगरमाथा हाउसबाट लास्ट रेड।
साथीभाइहरू देख्न सक्नुहुन्छ यहाँ डरको माहौल उत्पन्न भइरहेको छ। डरको माहौल छ यहाँ अन्नपूर्ण सदनतर्फ भने स्यालको पुत्ती लगाउँदै